संविधान संशोधनमा दलीय सहमति जुट्न नसकेपछि अवस्थाबारे छलफल गर्न कंग्रेसको पदाधिकारी बैठक बस्दै अख्तियार प्रमुख कार्की विरुद्धको महाअभियोग प्रस्तावबारे समेत छलफल हुने। रिजर्भ बैंक अफ इन्डियाले समयमै निर्णय नगर्दा प्रतिबन्धित भारतीय नोट सटहीबारे नेपालमा अन्यल कायमै। जापानमा शक्तिशाली भूकम्पपछि जारी भएको सुनामीको चेतावनी फिर्ता, तटीय क्षेत्रका हजारौं बासिन्दालाई सुरक्षित स्थानमा सारियो। र सहारा सुरुङ्गा गोल्ड कप फुटबलमा समूह चरणको अन्तिम खेलमा मनाङ मर्स्याङदी र सङ्कटा क्लब बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा हिम विक्रम र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
संविधान संशोधनका लागि दलीय सहमति जुटाउने सरकारको प्रयास असफल भएपछि प्रमुख सत्ता साझेदार नेपाली कंग्रेसले आज पदाधिकारी बैठक बोलाएको छ। प्रमुख प्रतिपक्षी एमाले संविधान संशोधनको औचित्य खोज्दै संशोधन विरुद्ध उभिने निर्णय गरेपछि पार्टीको भूमिका र धारणा तय गर्न बैठक बस्न लागेको हो। बैठकमा मधेसी मोर्चा र अन्य दलसँगको सहकार्यका बारेमा कुराकानी हुने नेताहरूले बताएका छन्। संसदीय दलको कार्यालय सिंहदरबारमा साँझ 5 बजे बस्ने बैठकमा पूर्व पदाधिकारीलाई समेत बोलाइएको नेता शेखर कोइरालाले जानकारी दिनुभएको छ। प्रमुख तीन दलको शीर्ष तहमा हिजो भएको छलफलमा सहमति जुट्न नसकेपछि सरकारले केही दिनभित्रै संविधान संशोधन प्रस्ताव संसद सचिवालयमा दर्ता गर्ने बताएको छ। अख्तियारका निलम्बित प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाअभियोगको प्रस्तावबारे आधिकारिक धारणा बनाउन नसकेको कंग्रेसले आजको बैठकमा सोबारे समेत छलफल गर्ने तयारी गरेको छ। महाअभियोग प्रस्तावबारे निर्णय गर्ने जिम्मा कंग्रेस केन्द्रीय समितिले संसदीय दललाई दिए पनि सभापति समेत रहेका संसदीय दलका नेता शेरबहादुर देउवाले बैठक बोलाउनु भएको छैन।
भारतीय मुद्रा सटही बारे रिजर्भ बैंक अफ इन्डिया आरबीआईले समयमै निर्णय नगर्दा नेपालमा अन्यल बढ्दै गएको छ। प्रतिबन्धित 500 र 1000का भारतीय नोट सटही सम्बन्धीमा स्वीकृति प्राप्त भए लगतै अवलम्बन गर्नुपर्ने प्रक्रियाका सम्बन्धमा नेपाल राष्ट्र ब्याङ्कले स्पष्ट कार्ययोजना सहितको खाका पठाए पनि आरबीआईले ठोस जवाफ दिएको छैन। नेपालसँग भएको मुद्रा सटही बारे भारतको अर्थ मन्त्रालय र आरबीआईको विशेष समिति गठन भए पनि सो समितिले नेपालमा रहेको नोट सम्बन्धमा ठोस निर्णय गर्न सकेको छैन। मुद्रा सटही सम्बन्धमा राष्ट्र ब्याङ्कद्वारा गठित कार्यदलले 25,000 रुपैयाँसम्म सटही गरिने गरी मोडालिटी तयार पारेको थियो। नक्कली नोटको कारोबार र कालोधनलाई निरुत्साहित गर्न भारत सरकारले केही साता अघि 500 र 1000को नोटमा प्रतिबन्ध लगाई भारतमा डिसेम्बर 30 सम्म सटहीको व्यवस्था गरे पनि नेपाललाई भने त्यो सुविधा दिएको छैन। नेपालमा पनि 1000 र 500का करोडौं भारतीय रुपैयाँ रहेको बताइन्छ। राष्ट्र ब्याङ्कका सहप्रवक्ता राजेन्द्र पण्डितले आरबीआईको निर्णय सकारात्मक नै आउने भन्दै 25,000 रुपैयाँसम्म हुने र वैधानिक स्रोत देखाउन सक्नेका लागि सटही समस्या नहुने दावी गर्नुभयो।
स्थानीय निकाय पुनर्संरचनाको विषयमा असहमति जनाउँदै विरोधमा उत्रिएका मुगुका रारा, कालै र धैनकोटका 7 जना स्थानीयलाई प्रहरीले नियन्त्रणमा लिएको छ। पछिल्लो दुई साता यता रारा, कालै र धैनकोट गाविसलाई एउटै नगरपालिका बनाउनु पर्ने माग राख्दै आएका उनीहरूलाई आज सदरमुकाम गमगढीबाट प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा संघर्ष समितिका संयोजक दानबहादुर शाही सहित धर्मराज शाही, देवीलाल मल्ल लगायत रहेको त्यहाँबाट हाम्रा सहकर्मीले जनाएका छन्। सदरमुकाममा प्रदर्शनका क्रममा हिजो स्थानीय बासिन्दा र प्रहरीबीच भएको झडपमा 12 जना घाइते भएका थिए। 9वटा इलाका रहेको जिल्लालाई 3 गाउँपालिका र 1 नगरपालिका बनाउने खाका स्थानीय निकाय पुनर्संरचना आयोगमा सिफारिस गरेपछि 3 गाविसका स्थानीय विरोधमा उत्रिएका हुन्।
जाडो मौसम सुरु भए पनि रूपन्देहीमा डेंगूको संक्रमण घटेको छैन। लामखुट्टेको संख्या नघटेकाले डेंगू संक्रमण पनि नघटेको जिल्ला जनस्वास्थ्य कार्यालय रूपन्देहीले जनाएको छ। रूपन्देहीमा यो वर्ष डेंगूबाट 4 जनाको मृत्यु भएको छ। 57 जना बिरामीको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। त्यसमध्ये बुटवल उपमहानगरपालिका 11 नम्बर वडाका मात्रै 6 जना बिरामी छन्। बुटवल उपमहानगरपालिका र जिल्ला जनस्वास्थ्य कार्यालयले यो वर्ष बुटवलमा डेंगू रोग सार्ने लामखुट्टे, त्यसका लार्भा र वासस्थान नष्ट गर्न आग्रह गर्दै घर दैलो अभियान गरे पनि प्रभावकारी हुन सकेको छैन। लामखुट्टे मार्ने काम नगरेकाले लामखुट्टेको संख्या र डेंगू संक्रमण नघटेको चिकित्सकहरू बताउँछन्। रूपन्देहीमा थोत्रा टायर, थोत्रा टिन, ड्रम, प्लास्टिक, पानी ट्याङ्की, फुलदानी, कुलर लगायतमा जमेको पानीमा डेंगू सार्ने लामखुट्टे बढी मात्रामा भेटिएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले जनताको मनोविज्ञान बुझेर वैज्ञानिक ढंगले उपचार गर्न चिकित्सकलाई आग्रह गर्नुभएको छ। काठमाडौँ विश्वविद्यालयको चिकित्सा शास्त्र संकायका स्नातक र स्नातकोत्तर तह तहका 22औं दीक्षान्त समारोहलाई धुलीखेलमा आज सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले भौतिक विज्ञान र सूचना प्रविधिले गरेको प्रगतिलाई आत्मसात गर्दै आफ्नो सिपलाई जनताको सेवामा प्रयोग गर्न आग्रह गर्नुभयो। चिकित्सा विषय महत्त्वपूर्ण र संवेदनशील भएको भन्दै उहाँले सचेत भएर काम गर्न समेत सुझाव दिनुभएको थियो। समारोहमा चिकित्सा शास्त्रका विभिन्न विधाका स्नातक र स्नातकोत्तर तह पूरा गर्ने 1377 जना दीक्षित भएका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठक सुरु भएको छ। एकीकृत पार्टीको पहिलो केन्द्रीय समितिको बैठकको एजेन्डा तय गर्न कार्य सम्पादन समितिको बैठक बसेको हो। राप्रपाको केन्द्रीय समितिको बैठक भोलि सुरु हुँदैछ। पार्टी एकीकरणपछि बस्न लागेको पहिलो बैठकमा करिब 300 जना केन्द्रीय सदस्य सहभागी हुनेछन्। पार्टी केन्द्रीय कार्यालय चाबहिलमा जारी कार्य सम्पादन समितिको बैठकमा 24 जना नेता सहभागी भएका छन्। पार्टी गतिविधि सञ्चालन गर्न भन्दै राप्रपाले दुवै पार्टीका 12-12 जना सदस्य रहने गरी केन्द्रीय कार्य सम्पादन समिति बनाएको थियो।
सांसदको सेवा सुविधामा वृद्धि गरिएको विरोधमा विद्यार्थी संगठनले भोलि राजधानीमा प्रदर्शन गर्ने भएका छन्। काठमाडौँको बागबजार स्थित अनेरा सोबियो केन्द्रीय कार्यालयमा आज बसेको 13 विद्यार्थी संगठनको बैठकले भोलि अपराह्न 3 बजे शान्ति बाटिकामा विरोध जुलुस प्रदर्शन गर्ने निर्णय गरेको हो। अनेरा सोबियोका अध्यक्ष नबिना लामाले सभामुख फर्किएपछि सांसदको सेवा सुविधा वृद्धि गरिएको विरोधमा ध्यानाकर्षण गराउने समेत निर्णय गरेको बताउनु भएको छ।
स्वास्थ्य मन्त्री गगन थापाले आफू मन्त्री भएपछिको पहिलो महिनाको तलब राजधानी स्थित कान्ति बाल अस्पताललाई दिनुभएको छ। क्यान्सर पीडित विपन्न बालबालिकाको सहयोगार्थ अस्पतालमा रहेको अंकोलोजी फन्डलाई मन्त्री थापाले पहिलो महिनाको तलब 46,000 रुपैयाँ हस्तान्तरण गर्नुभएको छ। सो अवसरमा मन्त्री थापाले कुनै पनि नेपालीले गरिबीका कारण गुणस्तरीय स्वास्थ्य सेवाबाट वञ्चित हुनुपर्ने अवस्था आउन नदिन सबैको सहयोग आवश्यक रहेको बताउनुभयो। उहाँले विभिन्न अस्पतालमा रहेका यस्ता कोषलाई प्रभावकारी र मजबुत गराउन आग्रह समेत गर्नुभयो। सन् 1997मा बेलायती नागरिकको सहयोगमा सुरु कोषमा हाल 4 करोड रुपैयाँ जम्मा भएको अस्पतालका निर्देशक डाक्टर अजित रायमाझीले बताउनुभयो।
एमालेका दुई भातृ संगठनले संविधान संशोधनको औचित्य नभएको भन्दै दलीय सहमतिका आधारमा अघि बढ्न सरकारको ध्यानाकर्षण गराएका छन्। राजधानीमा आज बिहान पत्रकार सम्मेलन गर्दै युवा संघ र अनेरा सोबिउले संविधान संशोधन राष्ट्रिय हित विपरीत हुन लागेको जिकिर गर्दै विरोध जनाएका हुन्। माओपार्टी एमाले जबरजस्ती संविधान संशोधन विधेयक दर्ता गराइए प्रतिकार गर्ने चेतावनी दिइरहेको समय उसका भातृ संगठनले समेत दलीय सहमतिका आधारमा मात्र संशोधन प्रस्ताव अघि बढाउन आग्रह गरेका हुन्। संयुक्त पत्रकार सम्मेलनमा दुवै संगठनले नेतृत्वले जबरजस्ती संशोधन प्रक्रिया अगाडि बढाइए प्रतिकारमा उत्रने समेत बताएका थिए।
पाल्पाका सरकारी स्वास्थ्य संस्थामा औषधि अभाव भएको छ। सरकारी स्वास्थ्य संस्थामा उपलब्ध गराइने 38 प्रकारका औषधि मध्ये अधिकांश अभाव भएको हो। ग्रामीण भेगका प्राय सबै स्वास्थ्य चौकी, प्राथमिक स्वास्थ्य केन्द्र र जिल्लाको रामपुर अस्पतालमा 70% भन्दा बढी औषधि नभएपछि सेवाग्राही निजी मेडिकलबाट औषधि खरिद गर्न बाध्य भएका छन्। क्षेत्रीय मेडिकल स्टोरमा पनि औषधि नभएको तथा मौजदात औषधि थोरै थोरै बाँड्दा तत्कालै सकिएर अभावको स्थिति देखिएको स्वास्थ्य कार्यालयका स्टोर प्रमुख मोहराज सापकोटाले बताउनुभयो। केन्द्र र क्षेत्रबाट पर्याप्त औषधि नआएपछि स्वास्थ्य संस्थालाई आन्तरिक रूपमै व्यवस्थापन गर्न असोज 5 गते नै परिपत्र गरिसकिएको उहाँले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। जापानमा शक्तिशाली भूकम्पपछि जारी गरिएको सुनामीको चेतावनी फिर्ता भएको छ। फुकुसीमा नजिक झण्डै 10 फिट अग्लो छाल आउन सक्ने भन्दै जारी गरिएको सुनामीको खतरा अब टरेको त्यहाँको मौसम सम्बन्धी एजेन्सीले जनाएको छ। सो एजेन्सीका अनुसार सामुद्रिक छालहरूको गतिमा कमी आइरहेको छ। फुकुसीमा आणविक भट्टी नजिक 1 मिटर अग्लो छाल आएको थियो। सुनामी आउने खतराका कारण हजारौं सर्वसाधारणलाई सुरक्षित स्थानमा सारिएको छ। सो क्रममा केही घाइते समेत भएको बीबीसीले उल्लेख गरेको छ। बिहान फुकुओका क्षेत्रमा 7.5 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको स्थानीय भूगर्भ विभागले जनाएको छ। अमेरिकन जियोलोजिकल सर्वेले भने सुरुमा 7.3 म्याग्निच्युडको भूकम्प मापन गरेको जनाए पनि पछि 6.9 म्याग्निच्युडको मात्रै भएको भन्दै सच्याएको छ। जापानमा सन् 2011मा भूकम्पपछिको सुनामीका कारण 18,000ले ज्यान गुमाएका थिए।
सिरियाका 10 लाख सर्वसाधारण सेनाको घेराबन्दीमा रहेको संयुक्त राष्ट्रसंघले जनाएको छ। उनीहरू बन्धक सरहको जीवनमा रहेको राष्ट्रसंघीय सहायता टोलीका संयोजक स्टेफन ओ ब्रायनले बताउनु भएको छ। गत वर्ष 5 लाखको हाराहारीमा सर्वसाधारण सेनाको घेराबन्दीमा रहेका थिए। सो संख्या पछिल्लो 6 महिनामा 100% बढेको राष्ट्रसंघले जनाएको छ। उनीहरूमा मानवीय सहायता समेत पुर्याउन समस्या रहेको ओब्रायनले बताउनुभयो। राष्ट्रसंघीय सुरक्षा परिषदमा सिरियाको पछिल्लो मानवीय अवस्था जानकारी गराउँदै उहाँले सेनाको घेराबन्दीमा रहेका सर्वसाधारणको अवस्था अत्यन्त दयनीय रहेको समेत बताउनुभयो। राष्ट्रसंघले अर्को वर्ष यो संख्यामा थप वृद्धि हुने अनुमान गरेको छ।
अब खेल प्रसङ्ग। झापामा जारी सहारा सुरुङ्गा गोल्ड कपको अन्तिम क्वार्टर फाइनलमा आज लक्ष्मी हुण्डाई मनाङ मर्स्याङदी क्लब र काठमाडौँको सङ्कटा क्लब बीच प्रतिस्पर्धा हुँदैछ। खेल सुरुङ्गा स्थित कन्काई उच्च माविको खेल मैदानमा अहिले केही बेरपछि सुरु हुनेछ। आजको विजेताले सेमी फाइनलमा स्थान पक्का गर्नेछ र फाइनल प्रवेशका लागि रूपन्देही 11सँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिता अन्तर्गत हिजो भएको खेलमा झापा 11लाई टाई ब्रेकरमा हराउँदै एपीएफ क्लब प्रतियोगिताको अन्तिम चारमा प्रवेश गरेको थियो।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। संविधान संशोधनमा दलीय सहमति जुट्न नसकेपछि अवस्थाबारे छलफल गर्न कंग्रेसको पदाधिकारी बैठक बस्दै अख्तियार प्रमुख कार्की विरुद्धको महाअभियोग प्रस्तावबारे समेत छलफल हुने। रिजर्भ बैंक अफ इन्डियाले समयमै निर्णय नगर्दा प्रतिबन्धित भारतीय नोट सटहीबारे नेपालमा अन्यल कायमै। जापानमा शक्तिशाली भूकम्पपछि जारी भएको सुनामीको चेतावनी फिर्ता, तटीय क्षेत्रका हजारौं बासिन्दालाई सुरक्षित स्थानमा सारियो। र सहारा सुरुङ्गा गोल्ड कप फुटबलमा समूह चरणको अन्तिम खेलमा मनाङ मर्स्याङदी र सङ्कटा क्लबबीच प्रतिस्पर्धा हुँदै। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 4 बजे हुनेछ। अहिलेलाई हिमविक्रम र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।